जगद्गुरु श्री कृपालुजी महाराजका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजीको प्रेरणा एवं आदरणीय संगीता दिदीको मार्गनिर्देशनमा विशुद्ध तथा गैर नाफामूलक आध्यात्मिक संस्था श्री राधा माधव समिति नेपाल अन्तर्गत स्वदेश तथा विदेशमा छरिएर रहेका सत्सङ्ग केन्द्र तथा यस अन्तर्गतको भातृ संगठन विद्वत समाज नेपाल एवं डिभाइन युथ क्लब नेपालले विपत्तिमा परेका जनहरूलाई हरिगुरु प्रीत्यर्थ सदैव सक्दो सहयोग पुर्याउँदै आएको छ। हाल कोभिड-19 रोकथाम तथा नियन्त्रणका क्रममा भएको आगमन निषेधबाट उत्पन्न परिस्थितिले गर्दा समस्यामा परेका अति विपन्न, दैनिक ज्यालादारीमा निर्वाह गर्नुपर्ने तथा असहाय परिवारलाई लक्षित गरी श्री राधा माधव समिति नेपाल अन्तर्गतको सत्सङ्ग केन्द्र तथा भातृ संगठनहरूद्वारा मुलुक तथा मुलुक बाहिरका विभिन्न स्थानहरूमा राहत स्वरूप नगद तथा आवश्यक खाद्य सामग्री स्थानीय निकायसँग समन्वय गरी हस्तान्तरण भइरहेको छ। गत वैशाख 4 गते विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण भएको लकडाउनका कारण स्वर्गद्वारी आश्रमको गौशालामा रहेका गाईहरूलाई समयमा दाना पानी उपलब्ध गराउन असहज भइरहेको अवस्थामा आदरणीय स्वामी श्री हरिदासजीको प्रेरणाबाट श्री राधा माधव समिति नेपाल अन्तर्गत तुलसीपुर दाङ सत्सङ्ग केन्द्र, विद्वत समाज नेपाल तुलसीपुर तथा डिभाइन युथ क्लब नेपाल तुलसीपुरद्वारा संयुक्त रूपमा अत्यावश्यक पौष्टिक दाना तथा मिनरल स्वर्गद्वारी आश्रमको प्रतिनिधि शाखा भिंगौरा दाङ मार्फत हस्तान्तरण गरियो। यसैगरी गत वैशाख 3 गते कोरोना भाइरस संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारका लागि पुतली बजार नगरपालिकाले स्थापना गरेको पुतली बजार नगर स्तरीय प्रकोप व्यवस्थापन कोषमा डिभाइन युथ क्लब नेपाल पुतली बजार स्याङ्जाद्वारा नगद रु 21,000 राहत सहयोग स्वरूप पुतली बजार नगरपालिकाकी मेयर सीमा कुमारी छेत्रीलाई हस्तान्तरण गरियो। त्यस्तै गत वैशाख 2 गते श्री राधा माधव समिति नेपाल श्यामा श्याम धाम भक्तपुरद्वारा लकडाउनबाट प्रभावित अति विपन्न, अशक्त तथा दैनिक ज्याला मजदुरी गरी जीवनयापन गर्नुपर्ने परिवारका लागि सहयोग स्वरूप मध्यपुर थिमी नगरपालिका 4 नम्बर वडा कार्यालयलाई राहत सामग्री हस्तान्तरण गरियो। उक्त राहत सामग्री मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख अञ्जना देवी मधिकर्मी एवं वडा नम्बर 4 का वडा अध्यक्ष कुमार श्रेष्ठलाई हस्तान्तरण गरिएको थियो। गत वैशाख 1 गते कोरोना भाइरस विरुद्धको लडाईँमा अहम भूमिका निर्वाह गरिरहनुभएका चिकित्सक, नर्स, नेपाल प्रहरी लगायत अति आवश्यक प्रदायक कर्मचारीहरूको सम्मानमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह एवं United Nation Global Compact Network नेपालद्वारा आह्वान गरिएको राष्ट्रिय गानमा डिभाइन युथ क्लब नेपालले पनि समर्थन गरी ऐक्यबद्धता जनाएको थियो।
गत वैशाख 2 गते लकडाउनका कारण समस्यामा परेका पोखरा महानगरपालिका वडा नम्बर 15 का विपन्न र दैनिक ज्याला मजदुरी गरी साँझ बिहानको छाक टार्नुपर्ने परिवारहरूका लागि श्री राधा माधव समिति नेपाल अन्तर्गत श्यामा श्याम सत्सङ्ग रामबजार पोखरा, विद्वत समाज नेपाल पोखरा एवं डिभाइन युथ क्लब नेपाल पोखराद्वारा संयुक्त रूपमा राहत स्वरूप नगद रु 51,000 सोही वडाका वडा अध्यक्ष प्रकाश पौडेललाई हस्तान्तरण गरियो। गत वैशाख 9 गते लकडाउनका कारण दैनिक ज्याला मजदुरी गर्न नपाएर बालबच्चासहित घर फर्किरहेका पैदल यात्रीहरूलाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही दाङमा डिभाइन युथ क्लब नेपाल लमही दाङद्वारा खाजा वितरण गरियो।